नमस्कार। आज हामी वैशाख 31, 2082 बुधबारका मुख्य समाचार र घटनाक्रमहरूलाई अलि गहिरिएर हेर्दैछौँ।
हो, आजका विभिन्न स्रोतहरू जस्तै नेपाल न्युज ब्रिफिङ र काठमाडौँ पोस्टका समाचारहरूलाई आधार मानेर छलफल गरौँ।
आजको हाम्रो ध्यान चाहिँ विशेष गरी आर्थिक गतिविधि, सेयर बजार अनि पोखराका केही दुःखद घटना लगायत अन्य महत्त्वपूर्ण विषयमा रहनेछ।
निश्चय पनि। सुरु गरौँ पोखराबाटै, जहाँ आज अलि नराम्रा खबरहरू आए।
ओ हो नि, एउटा त पृथ्वी राजमार्गको लमेहालमा इलेक्ट्रिक माइक्रोबस दुर्घटना भएछ।
हो, त्यसमा 3 जनाको ज्यान गयो अनि 8 जना घाइते भएको खबर छ। यो अलि चिन्ताको विषय हो, नयाँ प्रविधिका गाडीहरूको सुरक्षा।
हो त नि। अनि लगत्तै जस्तो अर्को पनि दुर्घटना भयो पोखरामै, शान्तिस्तूपा नजिक।
त्यो चाहिँ पर्यटक बोकेको बस। त्यसमा पनि 22 जना घाइते भएछन्, धेरैजसो भारतीय पर्यटकहरू।
लगातार यस्ता घटना हुनुले त खै यातायात सुरक्षामाथि नै प्रश्न उठ्छ नि, होइन र?
बिल्कुल। सडक पूर्वाधार, सवारीको अवस्था, अनुगमन सबैमा ध्यान दिनुपर्ने देखियो। अब अलिकति आर्थिक क्षेत्रतिर लागौँ त।
हुन्छ। नेप्से नेपाल स्टक एक्सचेन्ज आज पनि घटेछ, लगातार चौथो दिन भयो है।
हो, लगातार चौथो दिन। आज 13.96 अङ्कले घटेर 2620मा आयो।
कारोबार रकम पनि त खासै उछालिएन नि है, 8.73 अर्ब मात्रै।
रकम पनि घटेको छ। अन्य र विकास ब्याङ्क बाहेक अरू सबै समूह रातो देखियो। यसले अलिकति लगानीकर्ताको सेन्टिमेन्ट कमजोर भएको जस्तो देखाउँछ।
तर यही बेला त्यो सेबोनले आइपिओ निष्कासनलाई अलिक गति दिने कुरा पनि छ नि, 2 वर्षदेखि रोकिएको थियो।
हो, त्यो सकारात्मक कुरा हो। बिक्री प्रबन्धकहरूसँग प्रगति विवरण मागेको छ रे। प्रक्रिया अघि बढ्ला कि भन्ने आशा त छ, तर अब कति छिटो हुन्छ हेर्नुपर्छ।
अनि अर्कोतिर सरकारी वित्तको कुरा गर्दा महालेखा परीक्षकको रिपोर्ट आयो होइन? बेरुजुको अङ्क त निकै बढेछ।
62औं प्रतिवेदन, गत आर्थिक वर्षको बेरुजु 30 अर्ब नागेको देखियो। यो त ठुलै रकम हो।
यसले के देखाउँछ त? वित्तीय अनुशासन कमजोर भएको हो?
यसले सार्वजनिक खर्चमा पारदर्शिता र जवाफदेहितामा कमी रहेको प्रष्ट पार्छ। स्रोतको सही प्रयोग नभएको सङ्केत गर्छ।
सायद यही भएर होला सरकारले आगामी बजेटमा मितव्ययता अपनाउने रे। अनि त्यो रेडिनेस फिल्टर भन्ने कुरा पनि छ नि।
आयोजनाहरू पूर्ण तयारी नभई बजेट नदिने भन्ने होला। यो राम्रो कदम हुन सक्छ यदि साँच्चै कार्यान्वयन भयो भने। अनि अर्थमन्त्रीले विश्व ब्याङ्कका उपाध्यक्षसँग भेटेको खबर पनि छ। बाह्य सहायताको प्रयास पनि जारी देखिन्छ।
ब्याङ्किङ क्षेत्रमा चाहिँ के छ नयाँ? ब्याजदरहरू आए नि जेठका लागि।
हो, वाणिज्य ब्याङ्कहरूले नयाँ ब्याजदर तोकेका छन्। निक्षेपमा सामान्य घटबढ देखिन्छ, तर नेपाल राष्ट्र ब्याङ्कको गभर्नर नियुक्ति प्रक्रिया चाहिँ अझै अड्किएको खबर छ।
ए हो र, राजनीतिक खिचातानीले गर्दा रे। यसले त असर गर्छ होला नि।
अवश्य। केन्द्रीय ब्याङ्कमा नेतृत्व नहुँदा वा नियुक्ति ढिलो हुँदा कस्तो भने नीतिगत अनिश्चितता बढ्छ। यसले समग्र वित्तीय क्षेत्रमै असर पार्न सक्छ।
तर एउटा राम्रो खबर पनि छ नि ब्याङ्किङमा, त्यो निफ्राको बन्ड।
हो, निफ्रालाई 5 अर्बको निफ्रा ऊर्जा बन्ड जारी गर्न स्वीकृति मिलेको छ। यसलाई ग्रीन बन्ड भनिएको छ।
ए, मतलब वातावरण मैत्री ऊर्जा परियोजनाहरूमा लगानी जुटाउन?
हो, ठ्याक्कै। यो नेपालको लागि हरित वित्त बजार विकासमा महत्त्वपूर्ण हुन सक्छ।
अनि त्यो वैदेशिक लगानी प्रतिबद्धता पनि त 58 अर्ब आएको छ रे नि पहिलो 9 महिनामा।
प्रतिबद्धता आउनु राम्रो हो। विदेशीको चासो छ भन्ने देखिन्छ। तर मुख्य कुरा त त्यो प्रतिबद्धता वास्तविक लगानीमा परिणत हुनु पर्यो नि। त्यसका लागि वातावरण पनि त सहज हुनुपर्छ।
हो त। अरू आर्थिक खबरमा निर्जीवन बीमा कम्पनीहरूको नाफा त वात्तै घटेछ है, त्यो बाढी पहिरोको दाबीले गर्दा।
54% भन्दा बढीले घटेको देखिन्छ। यसले प्राकृतिक प्रकोपको जोखिम र त्यसको आर्थिक भार कति छ भन्ने देखाउँछ।
अर्कोतिर विद्युत प्राधिकरणले थप 5000 मेगावाटको पिपिए गर्ने योजना बनाएको छ। यसले ऊर्जा क्षेत्रलाई केही राहत देला कि?
आशा गरौँ जलविद्युत विकासमा यसले सकारात्मक प्रभाव पार्न सक्छ। अनि त्यो नेपाल वायुसेवा निगमको ट्विन अल्टर पनि त उड्न थाल्यो नि हैन, झन्डै एक वर्षपछि।
हो, मर्मतपछि सञ्चालनमा आएछ। दुर्गम क्षेत्रको उडानमा केही सजिलो होला। सुनको भाउ चाहिँ बढेछ, चाँदी अलिकति घटेछ।
एउटा फरक खबर, क्रिकेटर सन्दीप लामिछानेले क्यानको केन्द्रीय सम्झौताबाट बाहिरिने भनेका छन्।
त्यो पनि सुनियो। अब अलिकति राजनीतिक र सरकारी गतिविधितिर जाउँ है त।
हुन्छ। प्रधानमन्त्रीले एनआरएनएलाई एकजुट हुन भन्नुभएको छ।
अनि गृहमन्त्रीले सीमामा तस्करी रोक्न निर्देशन दिनुभएको छ।
न्यायिक क्षेत्रमा पनि केही मुद्दाहरू चलिरहेका छन्। सर्वोच्चले रविन्द्र मिश्रलाई बोलाएको छ। रवि लामिछानेको रिटको सुनवाई फेरि सरेको छ।
अनि त्यो संक्रमणकालीन न्यायको आयोगमा पदाधिकारी नियुक्त भए पनि पीडितहरू सन्तुष्ट छैनन् रे प्रक्रियाप्रति।
हो र? अरू केही छ?
छ नि, राष्ट्रिय सभाले त्यो संवैधानिक परिषद विधेयकलाई समितिमा पठाएको छ। अनि परराष्ट्र मन्त्रीले सगरमाथा संवादमा जलवायु परिवर्तन मुख्य एजेन्डा हुन्छ भन्नुभएको छ।
बजेट छलफलमा अर्थमन्त्री नआउँदा सत्तापक्षबाटै प्रश्न उठेको कुरा पनि थियो, होइन?
हो, माओवादी सांसदले आपत्ति जनाउनु भएको थियो। यसले सरकार र संसदबीचको समन्वयमा पनि कहिलेकाहीँ प्रश्न उठ्ने रहेछ भन्ने देखायो।
समग्रमा हेर्दा आजको दिन कस्तो रह्यो त? एकातिर आर्थिक चुनौतीहरू जस्तै सेयर बजार घट्नु, बेरुजु बग्नु,
अनि अर्कोतिर ती चुनौती सामना गर्ने प्रयासहरू पनि, जस्तै आइपिओ खोल्ने तयारी, मितव्ययिताको कुरा, राजनीतिक र प्रशासनिक तहमा पनि अनेक गतिविधि एकैसाथ चलिरहेका छन्।
हो, आजको यो छलफललाई टुङ्ग्याउँदा यी सबै घटनाक्रमले आर्थिक व्यवस्थापनको जटिलता र राजनीतिक तथा नीतिगत निर्णयहरू बीचको गहिरो सम्बन्ध देखाउँछन् नि।
बिल्कुल। अब विचार गर्नुपर्ने कुरा के हो भने यी दिनौँ देखिने शीर्षकहरू, बजारको उतार चढाव होस्, सरकारी खर्चको हिसाब किताब होस् वा नियुक्तिमा हुने अलमल, यिनीहरूले देशको समग्र भविष्य, खास गरी आर्थिक स्वास्थ्य र सुशासनको अवस्थाबारे कस्तो संकेत गरिरहेका छन्, यो प्रश्नमा घोत्लिनु जरुरी छ जस्तो लाग्छ।